प्रदेशको चाहिँ उम्मेदवार र के अरे हाम्रो सङ्घको उम्मेदवारलाई जसरी पनि जिताउनुपर्छ र हामीले भोट हालेर हामीले जिताउनुपर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसका साथसाथै यहाँका थुप्रै विकासका कुराहरूमा रमेश लेखकजी र हामीहरू पहिल्यैदेखि यहाँ काम गर्दै आएको, म पनि पहिला काङ्ग्रेसमा थिएँ, म पनि लगभग 40 वर्ष म काङ्ग्रेसमा बसेर अहिले माओवादीमा आएको मलाई लगभग 10 वर्ष हुँदैछ। त्यसो भएको कारणले हामीले चाहिँ जसरी पनि जुनसुकै अवस्थामा भए पनि, यहाँ काङ्ग्रेस भए पनि, यहाँ चाहिँ हामी माओवादी भए पनि, समाजवादी भए पनि, जसले पनि चाहिँ तपाईँको दोधारा चाँदनीको विकास र समग्र चाहिँ तपाईँको यो क्षेत्रको विकास, भीमदत्तको विकास, सबै यो क्षेत्रको विकास गर्ने हामीहरू भएका कारणले सम्पूर्ण विकासका लागि रमेश लेखकजी, बेलबहादुरजी, हामीहरूले उहाँहरूलाई पठायौँ भनेपछि म यहाँहरूलाई के अरे एउटा आग्रह के गर्न चाहन्छु भनेपछि, जस्तै मलाई तपाईँहरूले जिताएर पठाउनु भयो, म अहिले चाहिँ तपाईँको यो क्षेत्रको मान्ने, त्यसपछि गएर म अहिले मन्त्री, राज्य मन्त्री पनि भएँ र भोलि दिनमा उहाँहरू पनि जितेर जानुभएपछि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, बेलबहादुरजी, म चाहिँ अहिले राज्य मन्त्री भएपछि बेलबहादुरलाई हामी फुल मन्त्री हामी बनाएर यो क्षेत्रको विकास गर्नेछौँ भनेपछि, त्यस्तै चाहिँ तपाईँको रमेश लेखकजी पनि जितेर जानुभएपछि उहाँ पनि केन्द्रको मन्त्री हुनुहुन्छ, उहाँ मन्त्री हुनुभएपछि माथि चाहिँ सङ्घको चाहिँ प्रतिनिधित्व चाहिँ रमेशजीले गर्ने, प्रदेशको प्रतिनिधित्व चाहिँ तपाईँको बेलबहादुरजीले गर्ने, यसरी भएपछि दोधारा चाँदनीको विकास पनि हुने भयो, यहाँको समग्र चाहिँ कामहरू हामी गर्न सक्ने भएको कारणले यसरी चाहिँ हामी जानुपर्छ भन्ने मेरो एउटा चाहिँ आग्रह छ। अर्को कुरो म यहाँहरूलाई भन्न चाहन्छु, हामी चाहिँ पहिला चाहिँ जिरो पोइन्टदेखि कुतियाकबर जाने बेलामा यो बाटाघाटाका अवस्थाहरू के थिए हामीहरू हुँदाखेरि, अहिले चाहिँ तपाईँको माओवादी र के अरे नेपाली काङ्ग्रेस हुँदाखेरि माथिदेखि तलसम्म हामीले बाटा बनाएका छौँ, भित्रका बाटाहरू बनाएका छौँ। त्यस्तै शिक्षाको चाहिँ विकास भएको छ, स्वास्थ्यको विकास भएको छ। त्यस्तै यहाँ हामीले चाहिँ तपाईँको कोल्ड स्टोर बनाएका छौँ, तपाईँको यहाँ स्वास्थ्यका भवनहरू बनाएका छौँ र थुप्रै यहाँ विकासहरू भएका छन्। त्यति मात्रै होइन, थुप्रै चाहिँ तपाईँको चाहिँ यही मलेरिया नालाहरूमा तपाईँको चाहिँ जगबुढाहरूमा थुप्रै पुल भएका छन्। त्यस्तै चाहिँ तपाईँको झुलुङ्गे पुलहरू भएका छन्। यही हिँडेर चाहिँ तपाईँको हाम्रो 4 लेनको पुल बनेको छ, 6 लेनको बाटो चाहिँ हुँदै चाहिँ तपाईँको अहिले हाम्रो चिसापानीसम्म 6 लेनको बाटो बन्ने र चाहिँ तपाईँको त्यो 4 लेनको पुल पनि बनेको छ। त्यति मात्रै होइन, यहाँ चाहिँ तपाईँको अब सुक्खा बन्दरगाह बन्यो भनेपछि तपाईँको यहाँ सुक्खा बन्दरगाह र ठुलो भन्सार यहाँ भयो, जस्तो अहिले गड्डा चौकीको भन्सार छ, त्यो सानो भन्सार छ, यो चाहिँ तपाईँको यहाँको सुक्खा बन्दरगाह र ठुलो चाहिँ तपाईँको भन्सार बन्यो भनेपछि सबैभन्दा चाहिँ तपाईँको एउटा के अरे औद्योगिक क्षेत्रको एउटा ठुलो विकास हुने भएको कारणले यो त्रिदेशीय नाका भारतको उत्तर प्रदेश र चाहिँ उत्तराखण्ड जोडिएको छ, दुईटा प्रदेश भारतको र चाहिँ यो चाहिँ महाकाली करिडोर हुँदै तिङ्कर हुँदै चाहिँ चाइनालाई जोड्ने त्रिदेशीय नाका छ। यसरी चाहिँ हामीले बनायौँ भनेपछि समग्र विकास, समग्र चाहिँ विकासको मुहानै यो क्षेत्रबाट हुने भएका कारणले हाम्रो अब हामीले चाहिँ दुइटै माओवादी र के अरे नेपाली काङ्ग्रेस मिलेर हामी सुक्खा बन्दरगाह र चाहिँ तपाईँको यहाँको चाहिँ ठुलो भन्सार यहाँ बनाउँछौँ। त्यो बनायो भनेपछि सुदूरपश्चिमकै एउटा चाहिँ विकासको मुहान के अरे खुल्ने भएका कारणले हामी त्यसलाई पनि हामी छिटोभन्दा छिटो यहाँ अब यहाँ बन्ने कुरा त निश्चित भइसकेको छ, त्यसलाई पनि हामी अगाडि बढाउँछौँ। अघि नै चाहिँ बेलबहादुरले भनिसक्नुभयो, सबभन्दा धनी, सबभन्दा चाहिँ बढी महँगो जग्गा यहीँ हुनेछ भनेर म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भनेपछि हिजो चाहिँ 5-6 हजार, 7-8 हजार कट्ठा पनि यो जग्गा जाँदैन थियो भनेपछि आज चाहिँ तपाईँको यहाँ 1 करोड रुपियाँ अथवा 1 करोड 20 लाख रुपियाँ, 1.5 करोड रुपियाँको हिसाबले चाहिँ यहाँ कट्ठाको चाहिँ दाम हुँदैछ। यसो त्यही कारणले चाहिँ यसरी यहाँको विकास हुँदैछ। यहाँ मात्र नभएर उतातिर भीमदत्ततिर पनि त्यही के अरे अनुपातमा उतातिर पनि जग्गाको दाम बढेको छ।